फरेन पोलिसीको सन्दर्भमा जसले पाए त्यही नेताहरूले बोलिराखेको देख्छु म, जे मन लाग्यो त्यही, त्यसरी बोल्नु भएन नि होइन। नेताहरूले भेट्दाखेरि मैले आचार संहिताको धेरै कुराकानी गरेँ, नेताहरू भेट्नुहुन्छ, फरेन मिनिस्ट्रीको ब्रिफिङ पनि लिनु हुँदैन, के कुरा गर्यो नोट टेकर पनि राख्नुहुन्न होइन। यो के गरिरहेको यो?
आफ्नो अध्यक्षलाई पनि सम्झाउनु पर्यो अलिक।
हामी सधैँ म भनिराखेकै छु यो त।
चीन जाने घोषणा भइसकेपछि यहाँको पार्टीका अध्यक्षले चाहिँ त्यसलाई चाइना कार्ड प्रयोग गर्न खोजेको भारतका विरुद्ध भनेर भारतकै मिडियालाई अन्तर्वार्ता दिनुभयो। त्यो एकरूपता हो परराष्ट्र नीतिमा हाम्रो?
त्यस पछाडि मैले चाहिँ अध्यक्ष कमरेडसँग भेटेर कुरा गर्न पाएको छैन, उहाँले के भन्न खोज्नुभएको हो। मैले चाहिँ के भन्छु भने हाम्रो देशको कुनै प्रधानमन्त्री कुन देशमा जाने भन्ने कुरा हाम्रो स्वतन्त्र निर्णयमा आधारित छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
पछिल्लो समय माओवादीले सत्ता छोडेपछि अहिले प्रतिपक्षी किताबमा छ। 4 महिना भइसक्यो तपाईँहरू प्रतिपक्षमा बस्नुभएको, निकै समय पछाडि प्रतिपक्ष हुँदाखेरिको अनुभूति के हुँदो रहेछ?
पहिलो कुरो त हामी सत्तामा नभनिहालौँ, सत्ताको एउटा अङ्ग सरकारमा थियौँ। दोस्रो कुरा चाहिँ हाम्रो लाइनै के हो भने हामीले सरकार, सदन, सडक यो तिनटै मोर्चाको सङ्घर्ष मार्फत शान्तिपूर्ण ढङ्गले सामाजिक आर्थिक रूपान्तरण र समाजवादको दिशातिर अगाडि जाने भनेको हुनाले हाम्रो मानसिकता छँदैछ। हामी कुनै पनि बेला सडकमा सङ्घर्ष प्रतिपक्षमा काम गर्नुपर्छ। दोस्रो कुरा हामी हर हमेसा देश र जनताको पक्षमा केन्द्रित भएर काम गर्ने, त्यस कारणले त्यो कोणबाट तात्विक अन्तर भएन। सरकारमा बस्यो भने त्यही काम गर्ने हो, एउटा प्रकारको भूमिका चाहिँ भूमिका भिन्न भयो, सरकारमा एउटा भूमिका, प्रतिपक्षमा अर्को भूमिका हुने चाहिँ भयो। अहिले जिम्मेवारी चाहिँ बढी बोध भएको छ, अझ बढी, किनभने देशलाई जतातिर लैजान खोजिया थियो, किनभने हाम्रो देशलाई जतातिर लैजान खोजिया थियो त्यसमा गम्भीर समस्याहरू आएको होइन, अवरोधहरू पैदा भएको, सङ्कटको दिशातिर देश जाने कि हो भन्ने एउटा चिन्ता चाहिँ बढी पैदा भएको हुनाले बढी जिम्मेवारी बोध भएको छ अहिले।
प्रतिपक्षमा आउँदा किनभने प्रतिपक्षमा हुँदा काम गर्नु पर्दैन, विरोध मात्रै गरे हुन्छ, त्यस कारण होला।
त्यस्तो होइन, मैले त अलि तपाईँले ध्यान दिनुभएको होला, मैले सधैँ के भन्छ डबल स्ट्यान्डर्ड काम छैन राजनीतिमा। त्यसैले मैले यो clean politics change the country भनिरहेको छु। राजनीति सफा गरौँ, देश बनाऊँ भनिराखेको छु, किनभने डबल स्ट्यान्डर्डले बिगार्छ। त्यस कारणले डबल स्ट्यान्डर्डको काम छैन, त्यो जसले गरे भने म त्यसको विरोधी। हामी चाहिँ प्रतिपक्षमा भएर काम गर्न नपर्ने भएन होइन कि प्रतिपक्षमा हुँदा पनि देश र जनताको जे आवश्यक छ, जे ठिक छ त्यो मात्रै बोल्ने हो। खालि चाहिँ भोट कसरी तान्ने वा तत्काल कसरी फाइदा लिने वा सरकारलाई कसरी अप्ठ्यारो पार्ने, ठिक होस् बेठिक होस्, त्यसरी सोच्नु हुँदैन। देश र जनताको पक्षमा जे ठिक छ, जे अहिले आवश्यक र सम्भव छ त्यो भएको छ कि छैन, किन भएन भन्ने कुरामा हामीले आवाज उठाउने हो र गर्नलाई दबाब दिने हो। त्यसमा हामी एकदम प्रष्ट छौँ, हामी द्वैत चाहिँ नीति लिँदैनौँ। अब तपाईँले भन्नुभएको छ नि, अब प्रतिपक्ष भएको कारणले त्यसैले गर्दाखेरि काम गर्नु नपर्ने, अब त्यस कारणले भन्दै भयो भन्ने कुरा चाहिँ होइन। पहिलो कुरामा यो स्पष्ट चाहन्छु। दोस्रो कुरा चाहिँ एउटा कुरामा म एकदम जोड दिन चाहन्छु, मैले सबैतिर चर्चा पनि गरिराखेको छु। हाम्रो नेपालको अहिले केन्द्रीय कार्यभार के हो? हामीले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर, त्यो पनि एकदम ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर, हजारौँले शहादत दिएर, हजारौँ बेपत्ता योद्धाहरूको अहिले पनि स्थिति अतोपतो छ, हजारौँ घाइते भएर, लाखौँ लाखले घर बार चाहिँ दुःख पाएर, जेल गएर, एकदम सङ्कट बिहोरेर यो चाहिँ युगान्तकारी राजनीतिक परिवर्तन गऱ्यौँ हामीले। राजनीतिक परिवर्तन चाहिँ ठुलो पैमानाका भयो, त्यसमा अन्तर्निहित निर्देश, नेपाली समाजको आवश्यकता र जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले चाहिँ फड्को मारेन। यो कनेक्सन छ अहिले, यो अन्तर्विरोध छ। त्यस कारणले केन्द्रीय कार्यभार चाहिँ अहिले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको यात्रा तीव्र बनाउने, फड्को मार्ने बिन्दुमा पुर्याउने हो। र त्यो विकास पनि परम्परागत विकास नहोस्, त्यो चाहिँ जनमुखी विकास होस्। धनी चाहिँ झन् धनी हुने, गरिब झन् गरिब हुने, सहरका केन्द्रहरूमा झिलिमिली हुने, गाउँ नगरका कुना कुना विकास नपुग्ने, पर्यावरण ध्वस्त हुने, यस प्रकारको विकास होइन, नयाँ प्रकारको जनमुखी विकास होस्, पर्यावरण मैत्री विकास होस्, त्यस्तो प्रकारको विकासमा चाहिँ हामी जानुपर्छ। तर त्यो चाहिँ हाम्रो केन्द्रीय कार्यभार हो भन्ने कुरामै बोध भएन।
भाषण चाहिँ सबैले गर्ने, त्यसलाई केन्द्रीय कार्यभार नबनाउने र सामाजिक आर्थिक रूपान्तरणलाई तीव्र नबनाउने हो, विकास र समृद्धिलाई फड्कोमा नपुर्याउने हो र आम जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटा, सूचना सञ्चार, खानेपानी होइन जस्ता बिजुली जस्ता आवश्यकताहरू पुरा गरेर नयाँ जीवन नदिने हो भने यो राजनीतिक परिवर्तनकै औचित्य पुष्टि हुँदैन। हामीले प्रतिगमन मुर्दाबाद भनेर मात्रै यसको रक्षा गर्न सकिँदैन नि, मुख्य त डेलिभरी गर्न सकिन्छ। यी डेलिभरी दियो भने जनता साथमा हुन्छ, डेलिभरी दिएन भने जनतामा फ्रस्ट्रेसन हुन्छ होइन, निराशा र वितृष्णा पैदा हुन्छ, त्यसले पैदा गर्ने अराजकता हुन्छ र त्यसमा चाहिँ खेल्ने विभिन्न तत्त्वहरू हुन्छ, प्रतिगामी तत्त्वहरू, वैदेशिक शक्ति केन्द्रहरू हुन्छन् र देश असफल राज्य बन्न खतरा हुन्छ। त्यस कारणले हाम्रो जोड के रह्यो भने यसपटक अहिले यतिखेरको हाम्रो केन्द्रीय कार्यभार चाहिँ सामाजिक आर्थिक रूपान्तरण हो, विकास र समृद्धि हो। तर त्यसको लागि नेपालमा सुशासन नगरिकन हुँदैन, कायम नगरिकन हुँदैन। त्यसैले हाम्रो सरकार आएपछि पछिल्लो पटक हामीले स्पष्ट नारा दियौँ, सुशासन, समृद्धि र सामाजिक न्याय। त्यो सन्दर्भमा हामीले सुशासनको पक्षमा ठुल्ठुलो अभियान पनि सञ्चालन गऱ्यौँ। किनभने नेपालमा तपाईँले भ्रष्टाचारलाई प्रभावकारी नियन्त्रण गर्न सक्नु भएन, भ्रष्टाचारलाई कारबाही गर्न सक्नु भएन, यो चाहिँ राज्य लुट्ने प्रक्रियालाई रोक्न सक्नु भएन, ठुल्ठुला ठगीहरूलाई रोक्न सक्नु भएन भने विकास र समृद्धिको प्रक्रियाले फड्को मार्नै सक्दैन। त्यस कारण सुशासन कायम गर्नु पहिलो प्राथमिक पूर्व शर्त हो हाम्रो विकासको लागि भनेर त्यो दिशातिर गयौँ। र तपाईँहरूलाई थाहा छ हामीले के के गऱ्यौँ भनेर। त्यसको खालि सन्देश मात्रै भन्छु, हामीले सन्देश के स्थापित गऱ्यौँ त भने जतिसुकै धनाढ्य भए पनि, जसुकै ठुला राजनीतिक नेता र सत्तामा पहुँच भए पनि, जतिसुकै ठुला कर्मचारी सचिवसम्म पुगेका भए पनि, मुख्य सचिव भए पनि, जसले भ्रष्टाचार गरेको छ, कानुन मिचेको छ, राज्यलाई लुटेको छ, ठगेको छ र तिनले जहिले त्यस्तो काम गरेको भए पनि कानुनको दायरामा ल्याइन्छ, सजाय गरिन्छ भन्ने कुरा हामीले स्थापित गऱ्यौँ। त्यसपछि हामी सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा पनि हामी चाहिँ मुख्य कुरा चाहिँ यो पीडित वर्ग केन्द्रित भएर काम गर्न थाल्नुपर्छ भनेर सोध्दै थियौँ। र त्यसमा पहिलो स्टेप चाहिँ हामीले के भने सामन्तवादको राजनीतिक रूपमा अन्त भएर लोकतन्त्र स्थापित भए पनि सामन्तवादको एकदम निकृष्ट अभिव्यक्तिको रूपमा अवशेष चाहिँ यो मिटर ब्याजी समस्या थियो। सरकारमा गएकै दिन हामीले चाहिँ आयोगको घोषणा गऱ्यौँ, कानुन ल्याउने घोषणा गऱ्यौँ, कानुन पछि पारित पनि गरियो। त्यसपछि सिडिओ अफिसहरूमा हामीले समितिहरू बनाएर काम पनि गऱ्यौँ। 26,000 जति निवेदन आए, उजुरी आए, त्यसमा छानबिन गयो, 5-6 हजारले मुक्ति पाए, उनीहरूका चाहिँ घर जग्गा उनीहरूले फिर्ता पाए होइन, तमसुकहरू च्यातिए, यो सबै कामहरू पनि भयो। त्यो काम हाम्रो सरकार गएपछि अवरुद्ध भएको छ। मैले भन्न खोजेको कुरो के भने किन देश चाहिँ अहिलेको सन्दर्भमा जतातिर गइराखेको छ हामी अलिक बढी चिन्तित छौँ, जिम्मेवारी बढी बोध गरिराखेका छौँ भनेको के भने सुशासन पनि अन्त, सुशासनको अभियानलाई अन्त गरियो, भ्रष्टाचारी प्रवृत्तिलाई मौलाउने दिशातिर, फस्टाउने दिशा, प्रोत्साहन गर्ने दिशातिर काम गइरहेको छ।
अभियान त कसरी अन्त गरियो र प्रधानमन्त्रीज्यूले झन् भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्छ, भइरहेकै छ नि कामहरू त।
तपाईँलाई पनि त्यस्तो लाग्छ? मैले भनेको सारा नागरिकलाई कस्तो लागेको छ भने हाम्रो सरकारलाई हटाउँदाखेरि हामीले भने होइन, सबैले के भन्यो भने अलिअलि गर्न खोजेको थियो माओवादीले होइन, बिचको होइन काङ्ग्रेस पनि थियो, तर हामीले चाहिँ कोलिसन पार्टनर को छ भनेर पनि हेरेनौँ।
अनि त्यहाँ काङ्ग्रेस पनि थियो त्यो सरकारमा। फेरि
हामीले कोलिसन पार्टनर नेपाली काङ्ग्रेस हुँदा हुँदै पनि नेपाली काङ्ग्रेसका ठुल्ठुला नेताहरूलाई पनि कारवाहीमा ल्यायौँ होइन। हामीले सरकारमा बस्दा कसरी काम गऱ्यौँ भने मन्त्री फालिनुपर्छ भने फालिने, सरकारै हट्नुपर्छ भने हट्ने, तर देश र जनताको पक्षमा काम गर्ने। यसपटक जसरी पनि काम गर्ने, सरकारमा हट्नु पऱ्यो हटिदिने होइन,
सरकारमै हट्न पऱ्यो हट्दिने भनेर त तपाईँहरूले गर्नु भएन, नत्र भए त किन बचाउने भनेर यताउता सँगै स्वर्ग जाने नर्क जानेसम्मका कुरा भयो नि त फेरि हट्ने बेलामा त।
गरेकै हो होइन। त्यो त हामीले गरे होइन नि, त्यो त उहाँले गरे हो नि। अहिलेको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपीले गर्नुभएको कुरा त्यो
र पहिलाको प्रधानमन्त्री प्रचण्डले पनि हो, एक्लै त होइन।
अनि प्रधानमन्त्रीले स्वर्ग नगरसँगै जाउँला भने होइन, त्यो भने चाहिँ केपी ओलीजीले हो। तर हाम्रो चाहिँ स्पष्ट दृष्टिकोण के थियो भने सरकारमा जसरी पनि रहनुपर्छ भनेर सम्झौता गर्ने होइन, देश र जनताको पक्षमा काम गर्न सके सरकारमा रहने, काम गर्न सकिँदैन भने हामी हट्न बरु तयार हुने भन्ने चाहिँ हाम्रो नीतिगत अडान थियो र व्यवहारमा पनि त्यो देखा पऱ्यो। र जनताले पनि के महसुस गरे भने काम गर्न अलिकति खोजेको थियो, हटाइदियो। र यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढ्न खोज्दाखेरि त्यो भ्रष्टाचारी आफ्नो मान्छेको परेकोलाई त्यसलाई जोगाउनु पर्यो, त्यो भ्रष्टाचारीहरूले कारवाही गर्ने प्रक्रिया अगाडि बढ्यो भने हामीमाथि को कोसँग आइपुग्ने पनि खतरा देखा पर्यो।
त्यही आफूलाई पनि बचाउनु पर्यो र भ्रष्टाचार गर्ने अरू ठाउँ पनि चाहियो हामीलाई फेरि भनेर हाम्रो सरकार हटाइयो भने जनताले भन्छन्। त्यस कारण हामी त हेर्नुहोस् बेदाग निस्क्याउँ यो पटक सरकारबाट, गौरव साथ निस्क्याउँ।
तपाईँलाई पनि त्यस्तै लाग्छ भ्रष्टाचारीहरूलाई कारवाही गर्न थालेका कारणले हाम्रा विरुद्ध अर्को गठबन्धन बनेको हो भन्ने लाग्छ तपाईँलाई? हो, त्यही नै हो।
एउटा कारण हो।
कसरी त्यो हो?
सरल सरल अर्थमा बुझ्नु पर्यो कि दुईवटा मात्रै घटना तपाईँलाई म बताउँछु।
जस्तै उदाहरणको लागि
पहिला मैले गरेको कामहरूको सिलसिलामा गृहमन्त्रीको रूपमा तपाईँहरूलाई थाहा छँदैछ। त्यही बेलामा हामीले यो भुटानी शरणार्थी काण्डको सन्दर्भमा एउटा अभियुक्त चाहिँ बेचन झालाई पनि बनाएको थियौँ। बेचन झालाई कहाँ छ भनेर हामीले लोकेट गऱ्यौँ। लोकेट गरेको ठाउँको सरकारलाई हामीले अनुरोध गऱ्यौँ, जुन अघि पछि पनि हामी गर्छौँ र अनौपचारिक रूपमा त्यस प्रकारको सहयोग आदान प्रदान हुने हाम्रो परम्परा छ। हामी कहाँ पनि त्यस्तो अपराधीहरू छन् भने, उहाँहरूका हाम्रा अपराधीहरू छन् भने त्यस्तो चाहिँ हामी आपसी समाधान लिने दिने पनि कतिपय गरेको छ होइन। हामीले लोकेट गऱ्यौँ, हाम्रो यो काण्डमा चाहिँ फरार अभियुक्त हो भन्यौँ, तर हामीलाई दिइएन। पछिल्लो अवस्थामा विविध ढङ्गले त्यो आइपुग्यो। अघिल्लो दिनमा दुईजना पक्राउ परे। भोलिपल्ट नेपाली काङ्ग्रेसको एकजना नेत्री बालकोट जानुभयो
एकजना नेत्री भनेर सिधै भन्नु न, अहिलेको परराष्ट्र मन्त्री हो।
होइन, अहिलेको परराष्ट्र मन्त्रीज्यू। त्यसपछि चाहिँ उहाँ पर्सिपल्ट अर्को बाहिर एउटा व्यापारीको घरमा बैठक बस्नुभयो। त्यसको त्यहाँ समझदारी बनाउनु, अब सरकार बनाउने भनेर उहाँहरू मिलेर त्यसको भोलिपल्ट सही गर्नुभयो। सिक्वेन्स त ठ्याक्कै प्रष्टै देखिन्छ एउटा। अर्को घटना चाहिँ सिवन धितोपत्र बोर्डको अध्यक्षको चयनको प्रक्रिया थियो। त्यहाँ चाहिँ उहाँहरूले दुवैजनाले एउटा मान्छे भनिराख्नु भएको थियो भन्ने हाम्रो प्रधानमन्त्री अर्थमन्त्रीहरू भन्नुहुन्छ, तर त्यो हुन सक्ने प्रक्रिया भएन। त्यतिखेर अवैधानिक भएको कारणले भनेर त्यो चाहिँ त्यतिखेरको अन्तर्वार्ता रोकियो। भने यो दुइटै घटनाको कारणले उत्तेजित भएर यो गरिएको हो भन्ने एउटा अवस्था छ होइन।
अनुमान
अर्को कुरा त चाहिँ अब केपी ओली त सधैँ यो गठबन्धनको सरकार जो बनाएको थियौँ हामीले त्यसलाई चाहिँ हटाउन चाहनुहुन्थ्यो पहिला र हटाउनु भयो होइन, तर पछि पनि उहाँलाई चाहिँ अब कम्फोर्टेबल महसुस भएन, त्यो अरू कारण, त्यो अहिले भनेको कारण बाहेक यो पनि भयो। त्यसो भइसकेपछि यो सरकार गयो। तर यसपटक हामी बेदाग सरकारबाट निस्क्यौँ र ठिकै काम गरेका थियौँ हामीले, गौरव साथ निस्क्यौँ। अरू सरकारहरू सरकारबाट निस्केपछि 3-4 महिना सर जनताको मुख देखाउन सक्दैन, अलि शान्त हुनुपर्छ, अलि ठन्डा हुनुपर्छ, त्यसपछि जनता कुरा गर्न मिल्छ भन्छौँ। हामी भोलिपल्टदेखि जनता कुरा गर्न सक्ने भएर निस्क्यौँ। त्यस कारण त्यस्तो भएको कारणले हामीलाई के लागेको छ भने नि त्यो प्रक्रिया त झन् बढ्दै गइरहेछ अहिले। त्यसैले गर्दाखेरि यो सरकारले देश चलाउन नसक्ने, देशले सरकार बिहोर्न र धान्न धेरै बेर नसक्ने स्थिति पैदा हुन लागेको छ। अर्थतन्त्र पनि सकारात्मक दिशातिर गइराखेको छैन। त्यस कारणले अप्ठ्यारो स्थितिमा देश छ, त्यसले जिम्मेवारी पनि बढेको छ भनेको।
जस्तो अघि हजुरले भन्नुभएको कुरामा अरू राजनीतिक कुरा त छुट्टै भयो कि दुईटा प्राविधिक कुरा, जस्तो बेचन झा पक्राउ परेपछि आज राणा देउवा बालकोट जानुभयो, त्यसपछि गठबन्धनका लागि उनीहरूले आधार तयार पारेर छलफल गर्यो भन्ने एउटा कुरा, 3 दिनको बिचमा चाहिँ ती गठबन्धनहरू तयार भयो भन्नुहुन्छ तपाईँहरू।
3 दिनमा भनौँ न, तथ्य नै त्यही हो नि। अघिल्लो दिन पक्राउ पऱ्यो, भोलिपल्ट त्यहाँ जानुभयो, पर्सिपल्ट समझदारी बन्यो, त्यसको भोलिपल्ट सही भयो।
अनि अर्को चाहिँ धितोपत्रमा त अहिलेसम्म पनि धितोपत्र बोर्डमा त नियुक्ति प्रक्रिया सुरु भएको छैन, धेरैचोटि अन्तर्वार्ताको मिति तोक्दै फेरि स्थगित हुँदै भएको छ, त्यसलाई छुट्टै गरौँ होइन।
धितोपत्र बोर्डले कति समस्या पारिराखेको छ, अध्यक्ष नभए नि काम गरे हुन्थ्यो नि।
यो आर्जु राणा देउवा र बेचन झाको बिचमा चाहिँ के थियो त्यस्तो भन्ने लाग्छ तपाईँहरूलाई? र अनि यो कुरालाई चाहिँ गठबन्धन टुट्ने आधारका रूपमा लिइराख्नु भएको छ अथवा नयाँ गठबन्धन?
होइन होइन, त्यो त उहाँले जवाफ दिनु पऱ्यो। के थियो र त्यस्तो भएको के थियो?
अनि त्यो संयोग मात्रै हुनसक्छ नि त, तपाईँ संयोग मात्रै पनि त हुनसक्छ नि त होइन र?
थियो त तपाईँहरूको संयोग त अब यो केही दिनको भोलिपल्ट कसरी भयो के संयोग? एक दिन अगाडि भयो भने त हुन्थ्यो नि होइन।
त्यही भएर त्यसलाई संयोग भनेको नि, त्यही दिनको भोलिपल्ट भएको थियो।
म यसबारे थप कुरा भन्न चाहन्न, किन अनुसन्धानको कुरा हो यो होइन। त्यो अनुसन्धानकै क्रममा थियो त्यो। म आफै सरकारमा गृहमन्त्रीको हैसियतले यो केसको मूल अनुसन्धानकर्ताको नेतृत्वदायी व्यक्ति भएको कारणले मैले धेरै भन्न मिल्दैन, तर सब अनुसन्धानमा थियो,
यो विषय चाहिँ अनुसन्धानमा थियो।
अनुसन्धानको प्रक्रियामा थियो।
अनि आर्जु देउवामाथि राणामाथि पनि अनुसन्धान भइरहेको थियो यो विषयमा।
कुनै तथ्य प्रमाण पुष्टि भए त उहाँ आइहाल्नुहुन्थ्यो कानुनको दायरामा। तथ्य प्रमाण नभएपछि सरकारले चाहिँ जनताले चाहेकै भरमा बा चाहिँ हो कि हो कि भनेर घटनाक्रमको आकलन गर्दाखेरि देखेको भरमा कुनै गर्न मिल्दैन। सरकारमा हुँदाखेरि तथ्य प्रमाणले जे भन्छ त्यो गर्नुपर्छ, तथ्य प्रमाणले पुष्टि भइसकेको स्थिति थिएन।
हो, त्यसो हुँदा प्रतिपक्षमा हुँदा चाहिँ मिल्छ त। अनि प्रतिपक्षमा हुँदा, जस्तो प्रतिपक्षमा हुँदा चाहिँ बेचन झा पक्राउ परे आज, भोलिपल्ट आर्जु र शेरबहादुर देउवा बालकोट गए, पर्सिपल्ट गठबन्धन बनाउने कुरा भयो भन्न चाहिँ प्रतिपक्षमा हुँदा मिल्ने, सत्तामा हुँदा नमिल्ने भन्ने हुन्छ त कमरेड?
होइन होइन, सत्तामा हुँदाखेरि कति भएको थियो मैले भन्नै पर्यो तपाईँहरूलाई। सत्तामा हुँदाखेरि बालकृष्ण खाँडको गिरफ्तारी पछि गिरफ्तारीको सेरोफेरोमा दबाब हामीले झेलेकै हो।
हजुर।
त्यस पछाडि अनि यही भुटानी सङ्गठन काण्डको अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि म गृहमन्त्री छु, मलाई जानकारी नदिकन हाम्रो प्रधानमन्त्रीलाई ठुलो दबाब दिएर यो कारबाही नगर्ने हो भने म देशै छोड्छु भनेर चाहिँ हाम्रो श्याम ग्यावली र मनोजलाई सरुवा गरिएको होइन। अनि तपाईँले त्यतिखेर मात्रै हामीले नबेरिया हो र त्यतिखेर पनि बेहोर्या हो। त्यस कारण आशंकाको भित्रको कुरा हो, तर तथ्य प्रमाण नभए कारबाही गर्न मिल्दैन मात्रै भने मैले। अनुसन्धान त गर्न पाइयो नि त्यसको आधारमा।
त्यसपछि अब यहाँहरू प्रतिपक्षमा भएपछि जनता कहाँ जाने भनेर लगभग देशैभरि विभिन्न ठाउँमा जानुभयो, आफ्ना कार्यकर्ताहरू एक हिसाबले एक सरो भेटी पनि सक्नुभयो। त्यो बेला आम नागरिक जसले भोट मात्रै हाल्छन् र जो चाहिँ राजनीतिको धेरै ठुल्ठुला कुरा जान्दैनन्, भोट हाल्छन् तर उनीहरूलाई दुःख परेका छ, त्यस्ता मान्छे पनि पक्कै भेट्नुभयो होला। नागरिक के भन्छन् अहिले तपाईँहरूलाई?
नागरिकमा थोरै आशा पैदा भएको थियो, फेरि निराशा छ। तर हामीले नागरिकमा आशा पैदा गर्नै पर्छ, जनतामा आशा पैदा गर्नैपर्छ, यो देश बनाइ छाड्नुपर्छ। जनतामा विश्वास र आशा छैन, अहिलेको ठुलो समस्या त्यो हो। त्यस कारणले अराजक तत्त्वहरूले फाइदा उठाउने खतरा बढेर जान्छ होइन। त्यसैले गर्दा त्यसप्रति हामी गम्भीर हुन आवश्यकता छ। त्यसैले हामीले अत्यन्त गम्भीरतापूर्वक काम गर्नुपर्छ देश र जनतालाई केन्द्रबिन्दुमा राखेर।
त्यो चाहिँ के के हुन्छ त्यस्तो काम तपाईँहरूले भन्नु?
होइन, पहिलो कुरो त मैले भने राजनीति सफा गर्नुपर्छ अनि देश बन्छ।
राजनीति सफा गर्ने फेरि हामी सत्तामा जानुपर्छ भन्ने होला यहाँहरूको त।
होइन भन्दिनँ म त्यो किन राजनीति सफा गरेपछि भनेको मतलब निष्ठावान नेतृत्व कस्तो हुनुपर्छ भन्दाखेरि एकदम स्वच्छ निष्ठावान हुनु पर्यो, क्लिन हुनु पर्यो, आफ्नो दृष्टिकोण र भिजन पनि हुनु पर्यो र समर्पण हुनु पर्यो होइन। यति कुराको कम्बिनेसन चाहिँ लिडरसिप हो। त्यस कारण लिडरसिपहरू या त रूपान्तरित हुनुपर्छ या त रूपान्तरण हुँदै नहुने हो भनेदेखि चाहिँ अर्को लिडरसिपले देश चाहिँ हाँक्नुपर्ने हुन्छ। तर अहिले हाम्रो चाहना के हो भने लिडरसिप रूपान्तरण होस् होइन, नेपालको राजनीतिको लिडरसिप रूपान्तरण। जनताले पनि केही भने होइन, जनताले अहिलेसम्म पनि होइन यत्रो ठुलो राजनीतिक परिवर्तन हो, जनताले सङ्घर्ष गर्यो होइन, जहिले पनि निर्णायक रूपमा ऐतिहासिक सकारात्मक भूमिका खेल्यो। अहिले पनि यत्रो समयसम्म चाहिँ उहाँहरूको निराशाले पनि अराजकतातिर त गइराखेका छैन, त्यसलाई साथ दिइराखेका छैन निर्णायक ढङ्गले। जनताले के भनेको छ भने तिमीहरू बदल, पार्टीहरू बदलियो, नेताहरू बदलियो र देश बदल, यति हो जनताले भने अहिले। त्यस कारण त्यो कुरालाई आत्मसात गर्नु पर्यो, पहिलो कुरा मेरो भनाइ त्यो छ। त्यसो भएपछि जस्तो सरकारमा बस्नेले पनि त्यो अनुसार काम गर्नु पर्यो, सरकारमा बस्ने काम गर्न सकेन भने अरूले जिम्मेवारी लिनु पर्यो। र तर सरकार र प्रतिपक्ष दुईटैले केही महत्त्वपूर्ण मुद्दामा राष्ट्रिय सहमति कायम गर्नु पर्यो, जस्तो परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, यसमा चाहिँ कायम गर्नु पर्यो होइन। दोस्रो कुरा चाहिँ हामीले हाम्रो देशको यो विकासको सन्दर्भमा पनि नि, यहाँ एउटा सरकार आउँदा एउटा गर्ने, अर्को सरकार आउँदा गर्ने, पार्टीहरू भिन्न भएपछि हाम्रो दृष्टिकोण, नीति, कार्यक्रम केही भिन्न भएपछि केही भिन्न त हुन्छ हुन्छ। तर हाम्रो चाहिँ राजनीतिक परिवर्तन पछाडिको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण भएको कारणले उत्पादक शक्तिको विकास, उत्पादनको वृद्धि, राष्ट्रिय पुँजीको निर्माण होइन, र यो स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाउने र व्यापार घाटा कम गर्ने दिशातिर जानुपर्ने भनेर के फन्डामेन्टल सहमति त होला नि त हाम्रो, यति चाहिँ गरौँ भन्ने त होला नि त। त्यसो गर्ने सहमति हुनु पर्यो हाम्रो, त्यो चाहिँ यसतिर हामी जानुपर्छ भन्ने लाग्छ।
सबै दलहरूका बिचमा तपाईँहरू प्रतिपक्ष भएको त जम्मा 4 महिना मात्रै भयो, आफू सत्तामा हुँदा चाहिँ किन नगरे होला माग भन्नु
हामीले पहल कदमी गऱ्यौँ त, पहल कदमी गऱ्यौँ, सहमति धेरै पटक सहमतिको पहल कदमी गर्ने त हाम्रो पार्टी नै हो र त्यसमाथि पनि हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले त त्यो सहमतिको निम्ति प्रयत्न गर्ने मान्छे नै हुनुहुन्छ। उहाँको व्यक्तित्वको उसले पनि त्यो कुरा प्रष्ट देखिएको छ। सहमतिको प्रयत्न त गरिएकै हो होइन। हाम्रो पनि गल्ती कमजोरी नै छैन म भन्दिनँ यो मामलामा पनि। अरू मामलामा त हाम्रो पार्टीको पनि थुप्रै कमी कमजोरीहरू छन्, त्यसलाई हामीले रूपान्तरण गर्नुपर्छ त भनेकै छौँ। रूपान्तरण पुनर्गठन गर्न सकेनौँ भने हामीले पनि अहिलेको क्राइसिसको नेतृत्व गर्ने ठाउँमा आफूलाई पुर्याउन सक्दैनौँ। यद्यपि हामी सबभन्दा सम्भावना भएको पार्टी हौँ।
जस्तो हो, यही सम्भावना भएको पनि जनतालाई सपना देखाएको पनि पार्टी हो तपाईँहरूको। जनतालाई चाहिँ अलिकति सपना देख्नुपर्छ भनेर सिकाएको पार्टी पनि हो, सशस्त्र युद्धको बेलामा होस् या जनआन्दोलनको बेलामा। तर पछिल्लो समय चाहिँ सबैभन्दा धेरै बिग्रिएको पार्टी हो नि त माओवादी, फेरि एजेन्डाका हिसाबले त।
सबभन्दा धेरै त्यो चाहिँ तुलनामा हुन्छ क्या, भन्दा हाम्रो पार्टी जस्तो हुनुपर्थ्यो र जस्तो थियो त्यो हेर्दाखेरि चाहिँ धेरै बिग्रिया हो, धेरै बिग्रिया हो। तर समग्र नेपालको राजनीतिक पार्टीहरूको सन्दर्भमा कुरा गर्ने तुलनात्मक सबभन्दा राम्रो पार्टी फेरि अहिले पनि हाम्रै पार्टी हो। अरू पार्टीको त एजेन्डा पनि क्लियर छैन। हामी त कमसेकम संविधान समाजवाद उन्मुख समावेशी लोकतन्त्र भएको संविधान बनाउन सबभन्दा भूमिका खेल्यौँ, जानुपर्छ समाजवादमा, तर अहिले समाजवादी कार्यक्रम लागू गर्न सकिन्न। समाजवाद उन्मुख समृद्धिको कार्यक्रममा जानुपर्छ, त्यसको निम्ति शान्तिपूर्ण बाटोबाटै जाउँ। त सरकार, सदन र जनता, सडक तिनटै मोर्चालाई सदुपयोग गरौँ, समन्वय गरौँ। त्यसमा पनि कुन मोर्चा प्रथम भन्ने कुरा चाहिँ तात्कालिक परिस्थितिमा भर पर्छ। सरकार गएपछि सरकारमा बसिरहनु पर्ने सधैँ त्यो पनि नगरौँ, सरकारमा नगए काम गर्न पर्दैन पनि काम गर्न सकिँदैन भन्ने पनि नसोचौँ भनेर एउटा भिजन भएको पार्टी त हो। तर हाम्रो समस्या चाहिँ चारवटा छ। तपाईँले भनेको कुरा त्यही हो। एउटा चाहिँ हाम्रो विचार सिद्धान्तको आलोकमा पार्टी हो, तब मात्रै त्यसले चाहिँ नेतृत्व गर्न सक्छ। त्यो विचार सिद्धान्तको उपेक्षा हुँदै आएछ, जबकि आवश्यकता चाहिँ हाम्रो वैचारिक राजनीतिक कार्यदिशाको वरिपरि सिङ्गो पार्टीलाई एकरूप समझदारीमा ल्याउने र अझ मार्क्सवादकै विकास गर्नुपर्नेछ अहिलेको सन्दर्भमा। अहिले राजनीतिक कार्यदिशाको पनि विकास गर्नुपर्छ, आवश्यकता चाहिँ वैचारिक राजनीतिक कार्यदिशाको अझ थप विकास गर्नुपर्नेछ। यथार्थ चाहिँ अहिले भएको विचार राजनीतिक कार्यदिशालाई पनि ध्यान नदिने, उपेक्षा गर्ने, सिद्धान्तको महत्त्वलाई चाहिँ पुरै बिर्सिदिने काम भइरहेछ। एउटा समस्या वैचारिक समस्या छ। दोस्रो समस्या चाहिँ विधि पद्धति, संस्थागतता, सामूहिकताको समस्या छ, व्यक्तिवाद र गुटवादको समस्या छ, होइन। विचारमा छलफल बहस चाहिँ हुनुपर्छ, त्यसले पार्टीलाई रूपान्तरण गर्न सहयोग नै पर्छ, पुग्छ। कहिलेकाहीँ त्यो विचारको बहस चाहिँ विचार समूहको सङ्घर्षसम्म पुग्छ। विचारमा रणनीतिमा मतभेद छ, त्यहाँदेखि कार्यनीतिमा मतभेद छ, सङ्गठन नीतिमा मतभेद छ, वैचारिक कार्यदिशामा पनि मतभेद छ भने त्यसले विचार समूहको दुईवटा विचार समूहको रूप लिन्छ र त्यो सङ्घर्ष विचार समूहको सङ्घर्षको रूपमा पनि अगाडि जान सक्छ। तर व्यक्ति स्वार्थ वा गुट स्वार्थहरूको जो अहिले सङ्घर्ष भइराखेको छ, हुन जान्छ, त्यो चाहिँ वेगवृक्ष हो पार्टीको लागि।
त्यो चाहिँ अलि धेरै छ फेरि तपाईँको पार्टीमा।
त्यस कारण व्यक्तिवाद र गुटवाद छ, यसलाई हामीले जनवादी केन्द्रको अभ्यास गर्ने वा विधि र पद्धतिमा लोकतान्त्रिक ढङ्गले पार्टी चलाउने ठाउँमा पुर्याउनुपर्छ। तेस्रो चाहिँ भ्रष्टीकरण छ पार्टीमा, होइन। त्यो भ्रष्टीकरण चाहिँ लाई पनि हामीले चाहिँ शुद्धिकरणको अभियानमा लैजानै पर्छ। चौथो कुरा चाहिँ जुन जनताले हामीलाई बनायो नि, मजदुर, किसान, दलित, जनजाति, महिला, गरिब, सुकुम्बासी, होइन, मधेसी, थारू, मुस्लिम सबै जो छ उनीहरूको सम्बन्ध चाहिँ खुकुलो कमजोर हुँदै गएको, दलाल तथा नोकरशाह पुँजीवर्गको सम्बन्ध चाहिँ हाम्रो घनिष्ठ हुँदै गएको जस्तो। यो शान्तिपूर्ण कार्यदिशामा आएपछि उनीहरूसँग सम्बन्ध सहकार्य त हुन्छै हुन्छ, तर हामी नै वर्गमा त्यो वर्गीकरण त हुनु भएन नि, त्यो वर्गतिर जानु भएन नि, होइन, त्यो कुरा चाहिँ हुनु भएन।
तपाईँहरूको वर्ग उत्थान भयो माओवादीको।
अहिले त्यो खतरा छ। त्यस कारण यो चारवटा हाम्रो समस्या छ। यो चारवटा समस्याको जडलाई सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने के हो त त्यो भन्दाखेरि वैचारिक सांस्कृतिक सङ्कट हो हाम्रो। त्यो सङ्कटको जरो कारण के हो भन्दाखेरि चाहिँ बुर्जुवाकरण हो पार्टीको, पुँजीवादीकरण हो। तर पुँजीवादीकरण कहाँ पुग्यो त भन्दाखेरि अब यो पार्टी चाहिँ वामपन्थी पार्टीमा परिणतै हुन नसक्ने, क्रान्तिकारी पार्टीमा परिणत गर्नै नसक्ने रूपान्तरणबाट, भित्रको रूपान्तरणबाट भन्ने ठाउँ पुगिसक्यो त भन्दा त्यो ठाउँ चाहिँ पुगे होइन। त्यस कारणले हामीले यसलाई रूपान्तरण गर्न सक्छौँ, तर सामान्य ढङ्गले सकिँदैन। ठुलो अभियान चलाउनुपर्छ पार्टीभित्र वैचारिक सांस्कृतिक रूपान्तरणको। त्यसैले पार्टीको अहिले निष्कर्ष के हो भने पार्टीलाई एकताबद्ध पार, पार्टीलाई चाहिँ रूपान्तरण गर, ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको आन्दोलनद्वारा क्रान्तिकारी बनाऊ र पार्टीलाई शक्तिशाली बनाऊ, तब मात्रै अहिलेको राष्ट्रिय कार्यभार पुरा गर्न सकिन्छ, जुन राष्ट्रिय कार्यभारको केन्द्रमा चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि छ।
यो तपाईँले भन्नुभएको कुरा गर्न थाल्यो भने त माओवादी फुट्छ फेरि।
फुट्दैन, किन फुट्ने?
त्यहाँ कसरी त्यसरी रूपान्तरण हुन्छ त? त्यसको लागि पहिला नेतृत्वको वैचारिक रूपान्तरण हुनु पर्यो, नेतृत्वमा रूपान्तरण हुनु पर्यो, चुनाव हुनु पर्यो, लोकतान्त्रिकरण हुनु पर्यो।
यस्तो भयो भने त्यहाँ हेर्नुहोस्, हुन पर्यो
त्यो केही पनि छैन तपाईँको पार्टीमा।
चुनाव हुने त हेर्नुहोस्, यो चुनावलाई ठुलो ठानिन्छ, चुनाव त हुन्छै हुन्छ हाम्रो पार्टीमा। अब जनमत सङ्गठनमा पनि चुनाव हुन्छ, हाम्रो पार्टीका सबै कमिटीहरूमा चुनाव हुन्छ, महाधिवेशनमा अधिवेशनमा, त्यसमा कुनै शङ्का छैन।
जुन रूपको भयो भने चुनाव त हुन्छ।
तर म तपाईँलाई जोड दिएर भन्न चाहन्छु, चुनाव तर औपचारिक चुनाव भयो, सार्वत्व त्यहाँ विवेकको निर्णय हुने थलो हामीले कम्युनिस्ट पार्टीलाई वामपन्थीलाई पनि बनाएनौँ र अरू अवाञ्छित पक्षहरूले प्रभावित पार्ने गुटजन्य गतिविधिद्वारा वा सुविधाहरूको वितरणद्वारा वा अरू प्रकारको जालजेलद्वारा चुनावलाई प्रभावित पार्ने भयो भने त्यो ठुलो दुर्भाग्य हुन्छ। त्यस कारणले हामीले चुनावमा त नगइकन भएको छैन। अब हामी जे कुनै पनि नाममा चुनावबाट भाग्दैनौँ, पार्टीभित्र हामी चुनावै गर्छौँ, आन्तरिक चुनाव गर्छौँ।
आन्तरिक चुनाव
तर हामी चाहिँ अरूभन्दा भिन्न, अरू बुर्जुवा पार्टीहरूभन्दा भिन्न कसरी हुन्छ त्यो आन्तरिक लोकतन्त्र भन्दाखेरि पार्टीमा वैचारिक सांस्कृतिक रूपान्तरणको अभियानसहित अगाडि बढ्यो भने मात्रै आन्तरिक लोकतन्त्रमा निर्वाचनले सही दिशा लिन्छ भन्ने हाम्रो निष्कर्ष छ।
हो, तर एउटा विद्यार्थी सङ्गठनको चुनाव गराउन त त्यत्रो हम्मे हम्मे छ।
त्यो कमजोरी भएको छ, त्यसले हाम्रो वैचारिक सांस्कृतिक भ्रष्टीकरण कहाँ पुगेको छ भन्ने कुरा र गुटवाद कहाँ पुगेको छ भन्नेको सङ्केत गर्छ। तर त्यो गल्तीबाट पाठ सिक्ने हो, शिक्षा लिने हो। त्यसै कारणले हामीले शिक्षा ल्याएका छौँ। अब हामी नयाँ ढङ्गले जान पहल गर्दैछौँ।
गुटको त तपाईँलाई पनि आरोप छ नि फेरि, पहिला एकता केन्द्र मसालबाट आएका मान्छे बाहेक अरूलाई बोक्नुहुन्न तपाईँले भन्दैछ, त्यो चाहिँ के भन्नुहुन्छ?
बोल्नु त म कसैलाई पनि बोल्नु सक्दिनँ, सबै आफ्नो आफ्नो विवेकले चाहिँ काम गर्नुपर्छ भन्छु म, होइन। मेरो सबभन्दा ठुलो कुरा नै के हो भने मार्क्सवादलाई पनि आलोचनात्मक दृष्टिकोणले नहेर्ने कोही मार्क्सवादी हुनै सक्दैन भन्ने छ मेरो दृष्टिकोण। अनि कसैलाई मैले अन्ध समर्थक, अन्धविश्वासी बनाउन सक्छु र एउटा गुटलाई बोकेर हिँड्न सक्छु? व्यक्तिगत रूपमै लाभको कोणबाट हेर्दाखेरि पनि हिजो एकता केन्द्र मसालको मान्छेहरूलाई बोकेर म त्यो पार्टीको नेता हुन सक्छु? अनि यो नहुने कुरा गरेर हुन्छ? दृष्टिकोण हिसाबले मेरो दृष्टिकोणसँग मेल खान्न, त्यो आलोचनात्मक चेतयुक्त हो, होइन। मार्क्सवादलाई पनि आलोचनात्मक दृष्टिकोणले हेर, हरेक कुरालाई आलोचना, ठिकलाई ठिक भन, बेठिकलाई बेठिक भन, क्रान्ति केन्द्रबिन्दुमा राख, देश र जनतालाई केन्द्रबिन्दुमा राख भन्ने मान्छे परेँ। दोस्रो कुरा त चाहिँ एकता केन्द्र मसालमा पनि ती क्रान्तिकारीहरूले चाहिँ पार्टी निर्माणमा साथ दिन सक्छन् जो आज पनि आफूलाई क्रान्तिकारी बनाउँछन्। त्यहाँदेखि गुट त कामै छैन भन्ने मान्छे हो म। गुटको त वृक्ष नै हो पार्टीको लागि, होइन, त्यसको काम छैन। तर हाम्रो पार्टीमा गुटहरू छन्।
तर वैचारिक धारहरू हुनु त फेरि राम्रो हो नि, त्यहाँ बहस हुन्छ नि।
वैचारिक धारा मैले अघि नै भने तपाईँलाई, विचारको सङ्घर्षले त पार्टीलाई रूपान्तरण गर्छ, विकास गर्छ, क्रान्तिकारी गर्छ। विचारको सङ्घर्ष नगर्ने, वैचारिक छलफल बहस नगर्ने, त्यसलाई प्राधान्यता नदिने, तर चाहिँ अरू अरू कुरामा चाहिँ व्यक्ति स्वार्थजन्य समूह बनाएर गुटहरू बनाउने कामले पार्टी बनाउँदैन।
सबैभन्दा धेरै गुट बनाउने र गुटहरूलाई खेलाउने यताउता गर्ने त फेरि तपाईँहरूको पार्टीकै अध्यक्षलाई नै त्यसको श्रेय भने पनि आरोप भने पनि जान्छ फेरि, होइन र?
होइन, उहाँले जिम्मा लिनुपर्छ एउटा कुरा हो। पार्टीको यत्रो वर्ष 35-36 वर्षदेखि पार्टीको प्रमुख नेता अध्यक्ष भएको कारणले पार्टीभित्र व्यक्तिवाद, गुटवाद, भ्रष्टीकरण जो बढेको छ त्यसलाई नियन्त्रण नगरेकोमा, गर्न नसकेको वा रूपान्तरण हुन नसकेकोमा उहाँले मुख्य जिम्मेवारी लिनुपर्छ, अरूले त्यही अनुसारको जिम्मेवारी लिनुपर्छ। तर पनि उहाँले नै गुट बनाउनु भएको छ भनेर अहिले त्यस रूपमा उहाँ नै मुख्य गुटको चाहिँ यो चाहिँ वाहक हो भनेर भन्न चाहिँ मिलेन। जिम्मेवारी त लिनुपर्छ,
सबैजनाले बराबर जिम्मेवारी लिनु पर्यो, तपाईँले पनि लिनु पर्यो, उपमहासचिवहरूले पनि लिनु पर्यो।
हामी सबैले लिनुपर्छ, लिडरहरूले त लिनै पर्छ नि झन्। तर कुरो के हो भने यो राजनीतिक पार्टीहरूको जस्तै कुरा हो कि सबै उस्तै उस्तै हुन् भनिदिने, होइन। अनि राजनीतिक नेताहरूलाई पनि एउटा पार्टीभित्र सबै उस्तै उस्तै भन्ने कुरा चाहिँ म सहमत छैन।
अब यहाँहरूको अब केन्द्रीय कमिटीको बैठक आह्वान भइ नै सकेको छ होइन। अब पहिला पहिला भएका कुराहरूलाई आधार मान्ने हो भने विशेष महाधिवेशन पनि हुनुपर्ने हो। अनि विशेष महाधिवेशन हुँदा स्वाभाविक रूपमा नेतृत्व परिवर्तन या यही नेतृत्वलाई निरन्तरता लगायतको कुरा हुने होला। त्यो चाहिँ कहाँ पुगेको छ यहाँहरूको पार्टीमा अहिले?
हाम्रो पार्टीले तपाईँले विशेष महाधिवेशनको चर्चा गर्नुभयो, यो विशेष महाधिवेशन हाम्रो पार्टीले भनेको कुरालाई ठिक ढङ्गले पार्टीभित्रै पनि बाहिर पनि बुझ्न जरुरी छ, म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय महाधिवेशनमै हामीले 78मा भएको राष्ट्रिय महाधिवेशनमै हामीले केही समयपछि विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ भनेर भन्यौँ। किन भन्यौँ त भन्दाखेरि हाम्रो पार्टीलाई वैचारिक रूपले नै विकास गर्नुपर्ने आवश्यकता छ, त्यस्तो वैचारिक कार्यदिशाको आवश्यकता छ। यो महाधिवेशनले एउटा गोरेटो खन्यो, राम्रो गोरेटी खन्यो विचारको सम्पूर्ण क्षेत्रमा विकास गर्नको लागि। तर नेपालमा आजको विश्वमा नेपालको क्रान्तिको नेतृत्व गर्नको निम्ति यो विचारको विकास पर्याप्त छैन, यसलाई अझ विकास गर्नुपर्छ। त्यो विचारको विकास गर्न र विचारको संश्लेषण गर्न हामी विशेष महाधिवेशन जानुपर्छ भनेको। त्यस कारणले विशेष महाधिवेशनको काम हामी साङ्गठनिक कामको लागि भने होइन, हामीले त्यहाँ साङ्गठनिक काम पनि होला, तर विशेष महाधिवेशन मूलभूत रूपमा वैचारिक संशोधन गर्ने तयारी भयो कि भएन, विचारको पुरै बहस गर्ने, अध्ययन गर्ने, बहस गर्ने, संश्लेषण गर्ने एउटा ठुलो नेपालको कम्युनिस्टहरूको बिचमा, हाम्रो पार्टीभित्र मात्र नेपालको सबै कम्युनिस्टहरूसँग, सबै चाहिँ नेपालका वामपन्थीहरूसँग, प्रगतिशील शक्तिहरूसँग, नेपालको अरू लोकतान्त्रिक शक्तिहरूसँग पनि विचारको बहस गर्ने, बाहिर इन्टरनेसनल कम्युनिस्टसँग पनि बहस गर्ने र वास्तवमा हामीलाई अहिले चाहिएको त विश्व कम्युनिस्टहरूका सबैलाई चाहिएको कुरा चाहिँ नयाँ कम्युनिस्ट घोषणापत्र र नयाँ पुँजी चाहिएको छ। त्यो परिप्रेक्ष्यमा हामीले विशेष महाधिवेशन गर्ने भने हो। अहिले हामी त्यहाँतिर त्यति धेरै काम गर्न पाएका छैनौँ, सकेका छैनौँ भनेर हामीले गल्ती स्वीकार गर्नुपर्छ। अब हामी विदेश महाधिवेशनमा पनि जान सक्छौँ, राष्ट्रिय महाधिवेशनमा जान सक्छौँ, तर अहिलेसम्म औपचारिक निर्णय चाहिँ विशेष महाधिवेशन गर्ने भन्ने त छ, तर त्यो विशेष महाधिवेशन निर्धारित भइसकेका पनि छैन।
राष्ट्रिय महाधिवेशन
तर हामी बिस्तारै महाधिवेशनको दिशामा जान्छौँ, या त्यो विशेष महाधिवेशन हुन्छ या त नियमित राष्ट्रिय महाधिवेशनलाई अलि अगाडि ल्याएर गर्न पनि सक्छौँ हामी, तर हामी महाधिवेशनमा त जान्छौँ।
चेन्ज हुन पनि भनेको तपाईँहरूले विशेष महाधिवेशन गर्ने भनेर निर्णय गरेकै 3 वर्ष भइसक्यो। 5 वर्षमा त राष्ट्रिय महाधिवेशन नहुने होला, त 1 वर्ष अगाडि सार्यो भने चाहिँ यहाँहरूले
हो, भइसक्छ। त्यसो हो, नियमित राष्ट्रिय महाधिवेशनमा नै त्यो वैचारिक संस्करणको काम पनि गर्न पनि सकिन्छ,
त्यसको निर्णय चाहिँ भएको छैन।
भइसकेको छैन।
जस्तो अब यहाँहरूकै पार्टीमा पनि कुरा उठ्ने, अरूहरू दलहरूका नेतृत्वहरूमा पनि कुरा उठ्ने, नेतृत्व चाहिँ एउटै भयो, अब कतिको 46 साल यता, कतिको 36 साल यता, उनै अध्यक्ष उनै महासचिव, अनि एउटै दिमागले चाहिँ कति नै काम गर्न सक्ला र गर्नेहरू त गरिसके, उनीहरूले जति गर्नु पर्थ्यो प्रचण्ड, देउवा, केपी ओली जो नेतृत्वमा छन् उनीहरूले चाहिँ गर्न सक्ने गरिसके, अब नयाँ आउनुपर्छ भन्ने खालको बहस हुन्छ बेला बेलामा। तपाईँहरूकोमा पनि त्यो अलिक धेरै हुन्छ, फेरि सेलाइहाल्छ।
होइन, हाम्रोमा पनि छलफल छ, बहस छ, तर कुरो के हो भने हाम्रो पार्टीले अहिले भनेको रूपान्तरण, पुनर्गठन र अहिलेको राष्ट्रिय कार्यभार, म चाहिँ 5वटा कार्यभार छ भन्छु, मैले केन्द्रीय कार्यभार चाहिँ तपाईँलाई बताएँ। पहिलो कार्यभार चाहिँ राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र हाम्रो राष्ट्रिय एकतालाई सुदृढ पार्नु। दोस्रो, अहिलेसँग उपलब्धि जो छ, राजनीतिक उपलब्धि, संविधान, लोकतन्त्र, त्यसलाई रक्षा गर्नु र त्यसलाई अझ विकास गर्ने दिशातिर जानु। तेस्रो कार्यभार शान्ति प्रक्रियाको बाँकी कार्यभार, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभारलाई पुरा गर्नु। चौथो अघि भनेको केन्द्रीय कार्यभार जो छ सामाजिक आर्थिक रूपान्तरण र समृद्धि हो, र पाँचौँ समाजवादको रणनीतिक लक्ष्य हो। यो कार्यभारलाई पुरा गर्न सक्ने गरी हाम्रो पार्टीलाई विकास गर्न हामी रूपान्तरण पुनर्गठनको प्रक्रियामा जानुपर्छ भन्ने हो। त्यो रूपान्तरण र पुनर्गठनको प्रक्रियामा जाने सिलसिलालाई मुख्य बनाउनुपर्छ हामीले, त्योसँग जोडेर मात्रै नेतृत्वको छलफल गर्नुपर्छ। अरू बुर्जुवा पार्टीहरू जस्तै नेता को हुने, तँ हुने कि म हुने भन्ने कोणबाट छलफल होइन। हाम्रो पार्टीको अर्को मुख्य साँगठनिक कार्यभार के हो आज? हामीसँग दुईवटा कार्यभार आज केन्द्रमा छन्। एउटा राजनीतिक कार्यभार छ, अघि भनेको राष्ट्रिय कार्यभार, 5वटा पुरा गर्नुपर्छ। केन्द्र चाहिँ विकास र समृद्धिको कार्यभार हो। अहिले त्यसको निम्ति चाहिँ त्यसलाई नेतृत्व गरेर पुरा गर्नको निम्ति हाम्रो पार्टीलाई फेर्नुपर्छ र क्रान्तिकारी बनाउनुपर्छ, शक्तिशाली पनि बनाउनुपर्छ भन्ने हो। त्यस कारण हाम्रो मुख्य ध्यान अरूभन्दा छलफल बहस फरक छ के रूपान्तर र पुनर्गठनलाई मुख्य बनाउने होइन, त्यो रूपान्तर र पुनर्गठनको सन्दर्भमा नेतृत्वको कुरा पनि आउँछ। त्यसो गर्दाखेरि नेतृत्वको बारेमा चाहिँ हाम्रो भनाइ के छ भने कमरेड प्रचण्ड आफैले भन्नुभयो म नेतृत्व छोड्दैछु। हुन त कुरा आउन सक्छ, तपाईँको प्रश्न मनमा प्रश्न जन्मिसक्यो होला, अस्ति नै पनि भन्नुभएको थियो भनेर जन्मिसक्यो होला होइन त्यो।
जन्म्यो जन्म्यो जन्मिसक्यो।
तर अहिले उहाँले सिरियसली के भन्नुभएको छ, म धेरै अब लामो जाने पक्षमा छैन, तर अहिले जसरी हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको अभियान सञ्चालन गरेका थियौँ र त्यसबाट सफलता पनि हासिल हुँदै गइरहेका थियो, हामीलाई सरकारबाट हटाइयो। यो बेलामा फेरि त्यस प्रकारको काम गर्ने सक्ने पार्टी, अझ प्रभावकारी ढङ्गले काम गर्ने पार्टी बनाउन अन्तिम योगदान गर्ने मेरो इच्छा छ भन्ने छ उहाँको। यो रूपान्तर र पुनर्गठन पनि अहिले जो पहिला पार्टी नेतृत्व गरेर यहाँसम्म ल्याइ पुर्याइयो, तर केही कमजोरीहरू बिचमा भए भनेपछि यो पार्टीलाई फेरि एकताबद्ध, रूपान्तरित, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने काममा केही समय लाग्नु पाएर पार्टीलाई अलि अब चाहिँ यी कार्यभार पुरा गर्ने नेतृत्व गर्न सक्षम छ ठाउँमा पुर्याउनु पाएदेखि म छोड्छु तर छिटै छोड्छु भन्नुभएको छ। त्यस कारणले हाम्रो यो समस्या पनि त्यस कोणबाट हामीले नयाँ ढङ्गले हल गर्छौँ।
यसको अर्थ अरू 10 वर्ष छोड्दिन भन्नु पनि हो फेरि, होइन?
त्यस्तो त भन्नुभएको छैन, उहाँले आफूले भन्दा थियो 2-3 वर्ष भन्नुभएको छ, त्यो के हुन्छ? यस यो रूपान्तर पुनर्गठनको फेजसम्मलाई हो,
उहाँले अर्को पनि भन्नुभएको छ, उत्तराधिकारी भए त मैले छोडिदिइहाल्थेँ, कोही नेता फेला परेन भन्नुहुन्छ।
त्यो त होइन, त्यो कुरा भन्नु
उहाँले अगाडि तपाईँलाई जनार्दन शर्मा, वर्षमान पुनहरूलाई देख्नुहुन्न कि क्या हो?
होइन, त्यस्तो भन्नु त्यस्तो अब हुँदैन।
होइन, उहाँले सार्वजनिक रूपमै भाषणमा भन्नुभएको छ नि,
त्यो भन्नु उहाँले भन्नुभएको थियो होला, अहिले छैन। अहिले त उहाँले पार्टीभरि सातै प्रदेशमा गरेन, हाम्रो जस्तो उत्तराधिकारको पङ्क्ति कुनै पार्टीमा छैन भन्नुभएको छ।
कहिलेदेखि चेन्ज गर्नुभयो?
अहिले तपाईँले रेकर्ड सुनाइदिन सक्छु म। हाम्रो पार्टीमा जस्तो निष्ठावान, सक्षम, इन्टरनेसनल्ली पनि स्थापित होइन नेताहरूको पङ्क्ति जो छ त्यो पङ्क्ति छ, त्यसमा उत्तराधिकारको चिन्ता मलाई होइन। तर मैले चाहिँ अहिलेको सङ्कटको घडीमा यो रूपान्तर पुनर्गठनको काम चाहिँ अगाडि बढाउनु चाहिँ उपयुक्त हुन्छ। मैले त्यो कामलाई छोडेर तिमीहरू गर भनेर हिँड्न त्यति मिल्दैन। एक चरण त्यो काम पुरा गर्छु भन्नुभएको छ। उत्तराधिकारीको कुनै समस्या छैन, कसैलाई तोकेर हुने होइन, तर यो पार्टी हाँक्न सक्ने नेतृत्वको डफ्फा हामीसँग छ।
यहाँले भन्नुभयो जस्तो पार्टीको नेतृत्व गरेर पार्टीलाई फेरि रूपान्तरण गर्ने कुरामा चाहिँ मैले अझै एकचोटि नेतृत्व लिन चाहन्छु भनेर भन्नुभयो अध्यक्षज्यूले भनेर। अध्यक्षज्यूले चाहिँ हिजो अस्ति फेरि एउटा के भन्नुभएको छ भने अलि अघि अघिसम्म चाहिँ सरकारमा जाने कुनै हतारो छैन भनिरहनुहुन्थ्यो, 84सम्म जान्नु पनि भन्नुहुन्थ्यो। फेरि हिजो अस्तिदेखि चाहिँ उहाँको कुरा चेन्ज भएर कस्तो आइराखेको छ भने हामीसित म्याजिक नम्बर छ भन्ने छ। त्यो म्याजिक नम्बरको गेम तपाईँहरूले फेरि सुरु गर्नुभयो हो सत्तामा जानलाई?
त्यो उहाँले के भन्नुभयो त्यो त उहाँसँगै बुझ्नुपर्छ, मलाई त थाहा छैन।
तपाईँ वरिष्ठ उपाध्यक्ष हो नि।
हाम्रो पार्टी अहिले सरकारमा कहिले जाने होला, यो सरकारलाई कसरी हटाउने होला भन्ने त्यो खेलमा, त्यो दौडमा अहिले छैनौँ होइन। तर अब हामी प्रमुख प्रतिपक्षी पार्टी त हौँ, देश धेरै सङ्कटमा पऱ्यो, यो सरकार चल्नै नसक्ने भयो भने हामीले के गर्ने त त्यतिखेर सोचौँला। तर अहिले चाहिँ हाम्रो नीति औपचारिक र आधिकारिक नीति भन्दैछु म, हाम्रो पार्टीको स्ट्यान्डिङ कमिटीले पारित गरेको नीति अहिले सरकारमा कसरी जाने भनेर सोच्ने, त्यहाँतिर ध्यान दिने, यो सरकारको गठबन्धनलाई कसरी भत्काउनुला भनेर हामीले क्रियाकलाप गर्ने दिशातिर हामी अहिले छैनौँ। हामी अहिले चाहिँ सम्पूर्ण रूपले जनताको बिचमा जाने, पार्टी कार्यकर्ताहरूको बिचमा जानेमै हामी केन्द्रित हुन्छौँ। तर राष्ट्रको संवेदनशील अवस्थाप्रति हाम्रो ध्यान छ, त्यसमा सरकारलाई दबाब दिने र जनमत जागृत गर्ने काम र वातावरण बनाउने काम हामी गर्छौँ।
यहाँले अघि अलिकति भन्नुभएको थियो कि विदेश नीति, विदेश सम्बन्धको बारेमा चाहिँ सबै पार्टीहरूमा एकरूपता हुनुपर्छ भनेर होइन। पछिल्लो समय हाम्रो मुलुकका प्रधानमन्त्री जब चीन जाने कुरा आयो, औपचारिक रूपमा सरकारले भलै घोषणा गरेको छैन तर उहाँहरूले विभिन्न फोरममा भनि नै सक्नु भएको छ। चीन जाने घोषणा भइसकेपछि यहाँको पार्टीका अध्यक्षले चाहिँ त्यसलाई चाइना कार्ड प्रयोग गर्न खोजेको भारतका विरुद्ध भनेर भारतकै मिडियालाई अन्तर्वार्ता दिनुभयो। त्यो एकरूपता हो परराष्ट्र नीतिमा हाम्रो?
त्यस पछाडि मैले चाहिँ अध्यक्ष कमिटीसँग भेटेर कुरा गर्न पाएको छैन, उहाँले के भन्न खोज्नुभएको हो। मैले चाहिँ के भन्छु भने हाम्रो देशको कुनै प्रधानमन्त्री कुन देशमा जाने भन्ने कुरा हाम्रो स्वतन्त्र निर्णयमा आधारित छ। भारतले पहिला निम्तो गरेर भारत जाँदाखेरि पनि भारत किन पहिला गयो भन्नु हुँदैन। अब भारत भ्रमण, भारतको निम्तो नआइकन हुने कुरा त भएन। अहिलेसम्म प्रधानमन्त्रीले भारतको भ्रमणको निम्तो छैन, त्यो बेलामा चीनले निम्तो गर्यो भने अरू कुरा भन्न मिल्दैन, चीनको भ्रमण जान पनि मिल्छ। तर मुख्य कुरा चाहिँ हाम्रो दृष्टिकोण के, हाम्रो नीति के भन्ने बारेमा हामीले दुवै छिमेकी मित्र राष्ट्रहरूसँग अत्यन्तै मैत्रीपूर्ण असल सम्बन्ध राख्न पहल गर्नुपर्छ र समनिकटताको सम्बन्ध राख्नुपर्छ।
यहाँहरू जस्तो चीन जाने निम्ति आइसकेपछि अब यहाँ पहिला परराष्ट्र मन्त्री पनि भइसक्नु भएको हुनाले सोधेको मैले यो क्वेसन। अब प्रधानमन्त्रीहरूले विभिन्न ठाउँमा ब्रिफिङ गर्नुभएको छ, प्रधानमन्त्रीले विभिन्न खालका छलफल हुँदा खास एजेन्डाहरू अहिलेसम्म त्यति धेरै सेट भएको देखिँदैन होइन। हुन त टाइम अझै बाँकी छ हामीसँग। एजेन्डा चाहिँ के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
एजेन्डा त अब चीन र नेपालको बिचमा बाँकी रहेका धेरै एजेन्डाहरू नै छन् नि। पहिलो कुरो त यो प्रधानमन्त्रीको भ्रमण सद्भावना भ्रमण होला, तर हरेक सद्भावना भ्रमणमा हामीले कामकाजी विषयहरूमा पनि महत्त्वपूर्ण निर्णय गर्ने गरेका छौँ। त्यसो गर्दाखेरि चाहिँ नेपाल र चीनको बिचको पारस्परिक सहयोगात्मक सम्बन्धलाई गुणात्मक रूपले नयाँ उचाइमा पुर्याउने काम गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो, सोचाइ हो। मैले त्यस सन्दर्भमा चाहिँ नेपाल चीनको सिजाङ अथवा टिबेट, सिचुवान र छोङछिङ करिडोर, डेभलपमेन्ट करिडोर बनाउनुपर्छ भनेर अवधारणा प्रस्तुत गरेका थिएँ। चिनिया नेताहरूले त्यसलाई रुचाउनु भएको थियो। मैले त्यसै सन्दर्भमा हो, अलि लामो चिन बस्यो भन्ने हो नि मलाई, म बेजिङमा गएर त्यही कुराकानी गरेँ, मैले छोङछिङमा गएर त्यहाँको लिडरहरूसँग त्यही कुरा गरेँ, म सिचुवान आएँ त्यहाँ पनि त्यही कुराकानी गरेँ, म टिबेट गएँ त्यहाँ पनि त्यही कुरा गरेँ। सबैको सकारात्मक दृष्टिकोण र सहमति रहेको थियो। र त्यस पछाडि दुईवटा हाम्रो सरकारहरूको बिचमा चाहिँ एउटा गृह कार्य टोली बनाउने भन्ने भएको थियो। त्यस कारणले हामीले चाहिँ त्यो गृह कार्य टोली बनाएर खालि नियमित सम्बन्धमा मात्रै सीमित हुनु हुँदैन क्या, हामीले यसलाई गुणात्मक रूपमा फड्कुमा दिनुपर्छ र मुख्यतः चाहिँ आर्थिक विकासलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ। त्यसैले चाहिँ मैले चाहिँ यो दिशातिर काम अलिकति बढाओस् भन्ने चाहन्छु होइन। अब अरू चाहिँ अब दुईवटा देशको सम्बन्धहरूलाई सुदृढ बनाउने, विश्वासको सङ्कट नपर्ने ढङ्गले काम गर्नुपर्छ।
जस्तो यो चीनले हामीलाई सहयोग गर्नका लागि अथवा चीनसँग काम गर्नको लागि चाहिँ बीआरआई सम्बन्धी समझदारीमा एमओयु गर्यो हामीले 2017मा होइन। त्यसपछि चाहिँ फेरि कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नु पर्दो रहेछ। त्यो कार्यान्वयन सम्झौता अहिलेसम्म भएको छैन। त्यो नहुँदा चाहिँ केही पनि काम अगाडि नबढ्ने रहेछ। त्यो अब यहाँको पालामा पनि सम्झौता गर्ने भनेर मन्त्री परिषदबाट सैद्धान्तिक सहमति भएको थियो र अन्तिम समयमा रोकिएको थियो। खास के थियो त्यतिखेर त्यो रोकिनुको कारण?
मैले रोकिनुपर्ने कुनै कारण देख्दिनँ। अब यो बीआरआई इम्प्लिमेन्टेसन प्लानको बारेमा नेपालको राजनीतिक पार्टीहरूले राम्रोसँग दृष्टिकोण निर्माण गर्न सकेका छैनन्। विशेष नेपाली काङ्ग्रेसले प्रतिपक्ष हुँदा जे दृष्टिकोण अघि सारेको थियो त्यो सही छैन, होइन। हामीले नेपाली काङ्ग्रेस र हाम्रो पार्टी नै संयुक्त गठबन्धनको सरकारमा हुँदा 2017मा कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुँदा हामीले एमओयु सही गऱ्यौँ। त्यसको दोस्रो फेजमा के भने इम्प्लिमेन्टेसन प्लान हो, यो बीआरआई इम्प्लिमेन्टेसन प्लान हो। त्यहाँ पनि मूलभूत रूपमा विस्तारित नीति हो, एमओयु भन्दा विस्तारित नीति हुन्छ, होइन। तर त्यो प्रोजेक्ट बेसिसमा जाँदैन, होइन। यो चाहिँ उहाँहरूले के भन्नुहुन्छ नि, लोनमा हो कि ग्रान्ट हो पहिला फैसला गर्नु पर्यो भन्छ। त्यो त प्रोजेक्ट बेसिसमा जाँदाखेरि लोनमा लिने कि ग्रान्टमा लिने कि त्यो लोन पनि सफ्ट लोन हो कि अरू कुन प्रकृतिको लोन हो भन्ने कुरा त्यतिखेर निर्धारित गर्ने कुरा। अहिले लोन वा ग्रान्ट भन्ने निर्धारित हुँदैन। अहिले फुल अप्सन के राखिएको छ भने ग्रान्ट पनि लोन, विभिन्न प्रकारको लोन पनि हुनसक्छ भनिएको छ। त्यस कारण बीआरआई इम्प्लिमेन्टेसन प्लान सही गर्नु हाम्रो एमओयु सही गर्दाको कन्टिन्युटी मात्रै हो। त्यसपछि हामी थर्ड फेजमा जान्छौँ, प्रोजेक्ट वाइज हामी हरेक परियोजनामा जान्छौँ, त्यो परियोजना हाम्रो नेपालको हितमा के हुन्छ त्यो छान्छौँ। त्यसपछि त्यसमा चाहिँ ग्रान्टमा हामी प्राथमिकता दिन्छौँ र त्यस प्रकारको योजनाहरू ग्रान्टमा कति अगाडि बढ्छन् त्यस सम्बन्धमा हामी सफ्ट लोनमा कति जान सक्ने, सफ्ट लोनमा पनि अरू जो इन्टरनेसनल हाम्रा चाहिँ फाइनेन्सियल एजेन्सीहरू छन् तिनबाट लिएको ब्याज दर र चिनको ब्याज दरमा के भिन्नता पर्छ सबै हेरेर फैसला गर्ने कुरा हो। त्यसमा अहिले बीआरआई इम्प्लिमेन्टेसन प्लानमा सही गर्नु चाहिँ 17मा गरेको एमओयुको कन्टिन्युटी हो। त्यसप्रति इमान्दार हुने हो भने यसमा सही गर्नुपर्छ।
गत असार 11 गते चाहिँ किन सही नभएको त लास्टमा? त्यसमा केही न केही त छ होला नि त। यहाँले सैद्धान्तिक सहमति भइवरी गइसकेको चिजमा पनि फेरि विभिन्नचोटि चिठी सम्झौता आदान प्रदान गरेरै त्यो तयार पारेको भन्नुभएको थियो यहाँहरूले भन्दाखेरि पनि।
म चाहिँ एसियन कोअपरेसन डायलगको मिनिस्ट्रियल मिटिङमा इरान गएको थिएँ त्यतिखेर, तर यो सबै तयारी पुरा गरेर होइन, फाइनल तयारी नै भइसकेको थियो। सानो कुरामा छलफल बाँकी छ, एउटा ओडिङमा बाँकी छ त्यतिखेर कुरा चाहिँ, तर त्यो ओडिङ पनि फाइनल गरेका हो म चाहिँ। तर पछाडि फेरि चिनको तर्फबाट पनि यति चेन्ज गर्न पाए हुन्थ्यो भनेर एउटा शब्दको कुरा आएछ। हाम्रो साथीहरूले पनि गभर्मेन्टले चाहिँ खै अब त्यो त चेन्ज नगरौँ कि भनिदिनु भएछ र त्यो अड्किया हो।
के त्यो मिटिङमै भएको कुरा हो? त्यो मिटिङ हुँदाखेरि
मिटिङमै औपचारिकमै भएको कुरा हो, त्यो औपचारिक रूपमा भएको कुरा हो। तर त्योभन्दा अगाडि चाहिँ सबै सहमति भएको थियो, क्याबिनेटले डिसिसन गरिसकेका हो, सहमति दिइसकेका हो, हस्ताक्षर गर्ने अधिकारी पनि तोकिसकेका हो। त्यस पछाडि म तेहरान गएको हुँ, आउँदाखेरि त एउटा सानो शब्दमा अड्क्यो भनेर त्यो सजिलै हल गर्न सकिन्थ्यो। चाइनाले त्यो छोडेको पनि हुन्थ्यो, नेपालले त्यो छोडे पनि हुन्थ्यो, वा कन्भिन्स दुइटैले दुइटालाई गराएको पनि हुन्थ्यो, त्यो कुनै समस्या थिएन।
त्यो मैले अर्थ मन्त्रालयबाट एउटा डेटा माग्दा चाहिँ 2017 भन्दा अगाडि नै 28 अर्ब 96 करोडको उनीहरूले जुन चीनले हामीलाई गर्ने भनेको सहायता जुन गर्ने भनेको थिए त्यो आएकै रहेनछ होइन। 17 यता कुनै पनि सहायता सम्झौतामा हस्ताक्षर पनि भएको छैन। तर चीन जाने आउने एकदम धेरै हुन्छ हाम्रो नेताहरूको, तपाईँहरू पनि धेरैचोटि जाने आउने गर्नुभयो, अहिले पनि सुरु भइसकेको छ। यसको खास औचित्य त रहेनछ नि त नि होइन?
त्यो कुरा सही होइन। सी जिनपिङ नेपाल आउँदाखेरिको करिब 1 खरब
त्यो घोषणा मात्रै भयो, घोषणा मात्रै भयो नि त्यो।
रुपियाँ है खै यहाँ प्रोजेक्ट बेस गरेको, चिनको त गुनासो नै छैन। हामीले घोषणा गरिसकेको पैसा सदुपयोग गर्नु नपर्ने भन्ने छ। यसपालि मात्रै गत वर्ष टिबेटले 20 करोड चाहिँ अनुदान दिने घोषणा गरेको थियो, सानोमा भए पनि त्यो पैसा नि सदुपयोग गरेर नेपालले त्यो करिब फ्रिज हुने दिशा मात्रै छ होइन। प्रोजेक्ट बेसिसमा यो प्रोजेक्टलाई यो गरौँ भन्दाखेरि चिन सधैँ तयार भएको मैले पाउँछु। त्यस कारण हाम्रा दुइटै छिमेकीहरूसँग हामीले कुनै पूर्वाग्रह बिना दुवैसँग अत्यन्तै असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध राख्न सक्नुपर्छ र दुवैको विकासको जो अहिले रफ्तार छ त्यसबाट हामीले लाभ लिन प्रयत्न गर्नुपर्छ। हामी चाहिँ हाम्रो राष्ट्रिय हितमा बोल्दाखेरि उरुसाउँछ कि भन्ने सोच्न पनि हुँदैन। अनि हामीले चाहिँ हाम्रा छिमेकी मित्रहरूको जेन्युन कन्सर्न जुनै छ, जायज सरोकार कुनै छ जो हाम्रो राष्ट्रिय सार्वभौमिकता र हितको विपरीत जाँदैन भने त्यसलाई सम्बोधन गर्न पनि तयार हुनु पर्यो, खुला खुला कुरा गर्नु पर्यो कि समस्या कहाँ छ हाम्रो छिमेकीहरूमा भने एउटा सरकार आउँछ एउटा कुरा गर्ने, अर्को सरकार आउँछ एउटा कुरा गर्ने, एउटा सरकार एउटा देशको राजधानीमा जान्छ एउटा कुरा गर्ने, काठमाडौँ आएपछि एउटा कुरा गर्ने, कोठामा बस्दा एउटा कुरा गर्ने, चुनावलाई भाषणमा अर्को कुरा गर्ने, त्यसो त गर्नु भएन। अनि फरेन पोलिसीको सन्दर्भमा जसले पाए त्यही नेताहरूले बोलिरहेको देख्छु म, जे मन लाग्यो त्यही, त्यसरी बोल्नु भएन नि होइन। नेताहरूले भेट्दाखेरि मैले आचार संहिताको धेरै कुराकानी गरेँ, नेताहरू भेट्नुहुन्छ फरेन मिनिस्ट्रीको ब्रिफिङ पनि लिनु हुँदैन, के कुरा गर्यो नोट टेकर पनि राख्नुहुन्न, होइन? यो के गरिरहेको यो?
आफ्नो अध्यक्षलाई पनि सम्झाउनु पर्यो अलिकति।
हामी सधैँ म भनिराखेकै छु यो त
भनेको यो बिआरआईको जति पनि बिआरआई भन्दा पनि चाइनाले दिएको सहायता रकमहरू चाहिँ यहाँ उपयोग नहुनुमा नेपालको कमजोरी हो भन्ने हो तपाईँको लास्ट अन्तिम निष्कर्ष?
होइन। नेपालले पनि त्यो रकमलाई सदुपयोग गर्नको लागि ठोस प्रस्तावहरू प्रस्तुत गर्नु पर्यो नि। जबकि चाइनाले भनिराखेको छ ठोस प्रस्ताव आओस्, हामीले कबुल गरेको त पैसा नै खर्च भएन भनिराखेका छन् भने गर्नु पर्यो। त्यस्तै भारतसँग छलफल गर्नु पर्यो, के के हामीले चाहिँ सहयोग लिन सक्छौँ भनेर, होइन? दुईटैसँग हामीले राम्रो सम्बन्ध राख्ने हो बाबा, त्यसमा मात्रै हाम्रो भविष्य राम्रो हुन्छ। त्यसमा एउटा अब अर्को ढङ्गले सोचेरै हुँदैन। यो कुनै देखाउनलाई भन्ने कुरा होइन के, भित्रदेखि नै हाम्रो नेपालीहरूले भारत र चीन दुवैसँग समन्वयकर्ताको सम्बन्ध र असल मैत्रीपूर्ण छिमेकी सम्बन्ध राख्न सक्नुपर्छ। त्यसबाट नै नेपालको राष्ट्रिय सार्वभौमिकताको रक्षा हुनसक्छ, विकास पनि हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।